त्यहाँ उत्पन्न हुने हाम्रो एउटा छुट्टै परिचय बन्न सक्ने सम्भावना म कसरी देख्छु भने पछिल्लो समय हाम्रो नाति के अरे चाहिँ सुमन लिङ्देन पनि अत्यन्तै के अरे चाहिँ मेहनतका साथ र अत्यन्तै लगनशील भएर साहित्यिक क्षेत्रमा लागिरहनु भएको छ। मैले उहाँको पछिल्लो जस्तो चुलाचुली नाट्य घरमा होला सायद कता तारा सिंह भन्ने पनि अथवा उहाँकै एउटा सिर्जना हो भन्ने मलाई लागेको छ, त्यो पनि मञ्चन भएको। समाजको सबैभन्दा उन्नत भाषा शैलीलाई सर्जकले एउटा कलमको माध्यमबाट बाँधेर तयारी गरिसकेपछि बल्ल बल्ल त्यो साहित्यको रूप लिन्छ।
आजको यस मलाई जस्तो लाग्छ कविता सङ्ग्रह विमोचन कार्यक्रमको समुद्घाटन मन्तव्य राखिदिनु हुनको लागि म यस कार्यक्रमका प्रमुख अतिथि श्री खड्गसुन्दर युङ्गाङज्यूलाई म हार्दिक अनुरोध व्यक्त गर्दछु।
मलाई जस्तो लाग्छ पुस्तक कविता सङ्ग्रह विमोचन कार्यक्रमका अध्यक्षज्यू, यसका सर्जक वीरबहादुर लिङ्देन विरूपाक्षज्यू र यस कार्यक्रममा निम्तोलाई स्वीकारेर पाल्नुहुने विभिन्न क्षेत्रबाट पाल्नुहुने सम्पूर्ण महानुभावहरूमा माई नगरपालिका वार्ड नम्बर 6 को तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक नमन छ। विशेषतः यो फरक शैलीको फरक धारको कार्यक्रम आज यो कार्यक्रमको हाम्रो बैठक सभा हलमा सम्पन्न गर्न पाउँदाखेरि अत्यन्तै मलाई गर्व लागेको छ, खुसी लागेको छ। सधैँ हामी अन्य अन्य विषयमा छलफल गर्छौँ, पोलिटिकल कुरामा, यो विकास निर्माणका कुरामा, यहाँका समस्याको विषयमा। आज हामी छुट्टै विषयमा एउटा समाजको सबैभन्दा उन्नत भाषा शैलीलाई सर्जकले एउटा कलमको माध्यमबाट बाँधेर तयारी गरिसकेपछि बल्ल बल्ल त्यो साहित्यको रूप लिन्छ। यो जो कोही हामीले भन्न त सजिलो छ, तर साहित्य सिर्जना गर्न आफैमा चुनौतीपूर्ण शब्द चयनका कुराहरूदेखि लिएर यसलाई भाषा शैली विभिन्न यसका पनि नियमहरू मिलाएर लेख्नमा र त्यो छपाईसम्म पुगेर यहाँ हाम्रो हातसम्म आउनुमा विभिन्न कष्टकर समयहरू यहाँ अथवा विभिन्न चुनौतीहरूलाई पार गर्दै यहाँसम्म आउनुभएकोमा सर्वप्रथम यो मलाई जस्तो लाग्छका सर्जक तथा यो छपाई लगायतका सम्पूर्ण प्रकाशक टिमलाई धेरै धेरै बधाई तथा यो साहित्य सिर्जनाको शुभकामना दिन चाहन्छु। हामीले पढ्दाखेरि कविता भनेको गद्य पद्य शैलीमा हुन्थ्यो। यो कविता छुट्टै शैलीमा लेखेको रहेछ। कविता सामान्यतया हामीले मलाई चाहिँ पढ्न गजब लाग्ने चाहिँ के अरे चाहिँ पद्य शैलीका कविताहरू हुन्। अब यो कविता अघि मैले अलिअलि सरस्वती यहाँ समय के अरे चाहिँ अवधिभित्र हेरेँ। यसका सामान्यतया यसको राम्रो पक्ष मलाई लागेको भनेको यो एकदम हाम्रो गाउँघर उहाँको यहाँको जीवनशैलीमा आधारित एउटा साहित्य सिर्जना भएको मैले महसुस गरेँ। र अर्को कुरा यसको भाषा अत्यन्तै सरल भाषामा लेखिएको पाएको छु। र म यो साहित्यिक विषयमा मेरो पनि त्यत्रो बढी दखल छैन र त्यसमाथि पनि कविता जस्तो यो चाहिँ क्षेत्र अत्यन्तै तपाईँको चाहिँ उन्नत किसिमको क्षेत्र पर्दछ साहित्यमा पनि। त्यसैले गर्दा अब यो विषयमा बढी मैले यसको अध्ययन पनि गर्न सकेको छैन, पाएको पनि छैन। तर पनि यो हाम्रो के अरे चाहिँ महमाई, साबिकको महमाई अहिले माईको छमा सिर्जना भएको धेरै चाहिँ कृतिहरू छैनन्। यहाँनिर खासै हाम्रो लेखनमा यहाँ साहित्य सिर्जनामा खासै त्यति बढी मान्छेको अहिलेसम्म के अरे चाहिँ उपस्थिति देखिँदैन। उहाँको अघिल्लो कृति फेम्बापु मैले सामान्यतया अस्ति के कार्यक्रममा सायद उहाँ विद्यालयमै जाँदाखेरि होला, माथि विद्यालयमा जाँदाखेरि सामान्य त्यो विषयमा मैले सुनेको थिएँ। अहिले आएर यो दोस्रो मलाई जस्तो लाग्छ कविता सङ्ग्रह उहाँले प्रकाशन गर्न सफल हुनुभएको छ। र हाम्रो यो महमाईको साबिक महमाईको 3 नम्बरको र 2 नम्बरको माझमा त्यो चाहिँ एउटा चाहिँ अहिले चाहिँ साहित्यको एउटा चाहिँ सर्जकहरू त्यहाँ उत्पन्न हुने हाम्रो एउटा छुट्टै परिचय बन्न सक्ने सम्भावना म कसरी देख्छु भने पछिल्लो समय हाम्रो नाति के अरे चाहिँ सुमन लिङ्देन पनि अत्यन्तै के अरे चाहिँ मेहनतका साथ र अत्यन्तै लगनशील भएर साहित्यिक क्षेत्रमा लागिरहनु भएको छ। मैले उहाँको पछिल्लो जस्तो चुलाचुली नाट्य भन्नुहोला सायद कता, त्यो तारासिंह भन्ने पनि उहाँहरूकै एउटा चाहिँ संलग्नतामा अथवा उहाँहरूकै एउटा सिर्जना हो भन्ने मलाई लागेको छ। त्यो पनि मञ्चन भएको थियो। त्यो सौभाग्य मलाई जुरेको छैन, त्यहाँ गएर हेर्न पाएको छुइनँ। यो अहिले अघि उहाँले झोडा भन्ने दिनुभयो। यसरी हाम्रो अहिलेसम्मको परिचय के अरे चाहिँ यो लेखन शैलीमा माई छले हाम्रो उपस्थिति अत्यन्तै न्यून रहेको छ र आगामी दिनमा यसलाई यसरी नै थप हुँदै जाने र अझै चाहिँ यसलाई चाहिँ के अरे चाहिँ उच्च स्थानमा लान सक्ने हामीसँग सिर्जनाका सर्जकहरू हामीले प्राप्त गर्नु पाउँदाखेरि स्थानीय सरकारको तर्फबाट र के अरे चाहिँ मेरो व्यक्तिगत तर्फबाट म यहाँहरूलाई गर्न सक्ने सहयोगको विषयमा र हामीले गर्नुपर्ने व्यवस्थापन लगायतको विषयमा हामीले अब यो क्षेत्रलाई पनि हेर्नुपर्ने रहेछ भन्ने मलाई महसुस भएको छ, मेरो ध्यान आकर्षण भएको छ। र समयको पाबन्दीलाई ख्याल गर्दै बाँकी यो कृतिको विषयमा यहाँले यो सर्जकज्यूले आफ्नो स्वास्थ्य प्रतिकूल रहँदा रहँदै पनि सिर्जना गर्नुभएको यो कृति अत्यन्तै सफल होस् र यो सम्पूर्ण होल इन्टायर टिमलाई हृदयदेखि नै यो कृति सफलताको हार्दिक हार्दिक शुभकामना दिँदै र बाँकी उहाँको चाहिँ थप यो सृजनशीलता अझै उन्नत प्रगति हुँदै जाओस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो शुभकामना मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।